तत्कालीन 10 वर्षे सशस्त्र युद्धको एउटा निशानी सल्यानको शिरको रूपमा परिचित जथाक लेक, जुन समुद्री सतहबाट 2800 मिटरको उचाइमा छ। छत्रेश्वरी गाउँपालिका वडा नम्बर 2 मा रहेको यो लेक सल्यान जिल्लाकै सबैभन्दा अग्लो स्थान हो। प्राकृतिक, धार्मिक, ऐतिहासिक एवं साहसिक पदयात्राका दृष्टिकोणले जथाक लेक साँच्चीकै रमणीय छ। लेकको टुप्पोबाट सल्यान जिल्लाका अधिकांश स्थानसँगै रुकुम, रोल्पा, जाजरकोट, प्युठान, दाङ, नेपालगञ्ज लगायतका जिल्लाको दृश्यावलोकन गर्न सकिन्छ। धौलागिरी, सिस्ने र माछापुच्छ्रे हिमालको दृश्य निहाल्नका लागि पनि जथाक लेक उपयुक्त स्थान बनेको छ। प्राकृतिक सौन्दर्यका दृष्टिकोणले भरिपूर्ण जथाक लेकमा सयौं प्रजातिका बहुमूल्य जडीबुटी समेत पाइन्छ,
हाम्रा जडीबुटी अन्तर्गत यहाँ पदम चल्लो पाइन्छ, त्यसपछि एउटा वन लसुन भन्ने हुन्छ, त्यो असाध्यै बहुमूल्य जडीबुटी, अनि त्यसपछि फुलाजरी, महामिरो, त्यसपछि यो कार्तिके चोथ्रा, त्यसपछि यहाँ लगभग अब नामै नगन्ने गन्न नसकिने, औँलामा गन्न नसकिने प्रकारका जडीबुटीहरू यहाँ हाम्रो यो एरियामा पाइन्छ।
जसलाई अहिले युद्ध पर्यटनसँग जोडेर पूर्वाधार विकास गर्ने पहल सुरु भएको छ। जथाक लेकसँगै रहेको झ्याम्बुरासे तत्कालीन 10 वर्षे सशस्त्र युद्धको निशानी पनि हो। युद्धका बेला सयौं मानिसले ज्यान गुमाएको, अङ्ग भङ्ग भएको यो क्षेत्रलाई अहिले स्थानीयले नै युद्ध पर्यटकीय क्षेत्र बनाउने पहल कदमी सुरु गरेका हुन्।
यो ऐतिहासिक महत्त्वको क्षेत्र हो। अब जहाँ कि मान्छेहरू एउटा युद्ध पर्यटन क्षेत्रको रूपमा यसलाई विकास गर्ने र यहाँका मान्छेहरूको जुन प्रकारको विगतको त्याग, तपस्या, बलिदानी, आफ्नो घरबासै सिद्ध्याएर जुन प्रकारको क्षति बेहोर्नु पर्यो, त्यही हिसाबले पनि यो गाउँलाई अन्तर्राष्ट्रिय क्षेत्रमै यसलाई चाहिँ एउटा युद्ध पर्यटन क्षेत्रको रूपमा परिचय दिनको निम्ति यहाँ युद्ध पर्यटन क्षेत्रको विकास गर्न अनिवार्य छ।
युद्धको समयमा प्रयोग भएका हात हतियार, युद्धबाट प्रभावित जनमानसको जीवनस्तर, अङ्गभङ्ग भएका व्यक्ति, युद्धका डोप अहिले पनि यहाँ जीवन्त छन्। यसलाई जोगाउन सके यिनै युद्धका अवशेष अध्ययन अनुसन्धानका लागि यो क्षेत्र महत्त्वपूर्ण थलो बन्ने स्थानीयको अपेक्षा छ।
पदयात्राको रूपमा विकास गर्न सके छत्रेश्वरी गाउँपालिका आसपासका यो लेक आसपासका मान्छेहरूको जीवनस्तरमा आमूल परिवर्तन हुने सम्भावना हामी यहाँ निहाल्न सक्छौँ।
सल्यान जिल्लाकै शिरको रूपमा रहेको जथाक पूर्वाधार विकास, होमस्टे र सडक सञ्जालका हिसाबले भने निकै पछाडि छ, जसले यहाँका नागरिकको जीवनस्तरमा परिवर्तन मात्रै ल्याउँदैन, जिल्लाको ग्रामीण अर्थतन्त्रलाई समेत चलायमान बनाउनेछ। तर पनि स्थानीय सरकारले यसका लागि विस्तृत कार्ययोजना बनाउन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि सन्तोष बिके थापा, सल्यान।